मेरी श्रीमती हाक जा हान मुन। मेरी श्रीमतीलाई मैले पहिलोपल्ट देख्दा उनी 14 वर्षकी किशोरी थिइन्। भर्खर प्राथमिक स्कुलको पढाइ कक्षा 6 पुरा गरेकी उनी शान्त केटी थिइन्, जसको स्वर कहिल्यै उच्च हुँदैनथ्यो र जसले आफूप्रति ध्यान आकर्षित गराउन कहिल्यै ठूलो स्वरमा बोलिनन्। उनी जहिले पनि एउटै बाटोबाट धर्माश्रम आउने जाने गर्थिन्। पहिलोपल्ट उनलाई चिनाइरहँदा मलाई उनी हाम्रो धर्माश्रमकी पुरानी सदस्य श्रीमती सुन ए होङकी छोरी हुन् भनिएको थियो। तिम्रो नाम के हो? मैले सोधेँ। मेरो नाम हाक जा हान हो, उनले स्पष्ट स्वरमा भनिन्। त्यो क्षणमा के हुन लागेको हो भनेर मैले थाहा नपाउँदै मेरो मुखबाट निस्कियो, त्यसो भए हाक जा हान कोरियामा जन्मिसकेकी छन्। मैले यो वाक्य लगातार 3 पल्ट दोहोर्याएँ र ईश्वरलाई प्रार्थना गर्दै भने, ईश्वर, हाक जा हानका रूपमा यति अद्भुत केटी कोरियामा पठाइदिनु भएकोमा धन्यवाद। त्यसपछि मैले उनका मुखमा हेरेर भने, हाक जा हान, म डराएको छु, तिमीले धेरै त्याग गर्नुपर्नेछ। यी सबै कुरा मेरो मुखबाट अनायासै निस्किन पुगेका थिए। अलिक पछि श्रीमती होङले मलाई भनिन्, उनकी छोरीलाई पहिलोपल्ट भेट्दा मैले एउटै कुरा 3 पल्ट भनेकोमा उनलाई अनौठो लागेको थियो। त्यो पहिलो छोटो भेटघाट आफूले सधैँ सम्झिरहेको कुरा मेरी श्रीमतीले पनि मलाई बताइन्। उनले भनिन्, उनका अनुसार मैले मानौ उनैलाई उपदेश दिए जस्तो गरेर ती कुरा भनेको जस्तो गरी उनले त्यसलाई आफ्नो हृदयमा राखेकी थिइन्। उनले ती कुरा सुन्दा उनलाई उनको भविष्यबारे महत्त्वपूर्ण रहस्योद्घाटन भए जस्तो अनुभूति भयो, जसलाई उनले बिर्सन सकिनन्। उनकी आमा होङ निष्ठावान प्रेस्बेटेरियन परिवारकी सदस्य थिइन्, त्यसैले उनी इसाई घरमा हुर्केकी थिइन्। उनको गृहनगर जोङजु थियो, जुन मेरो पनि गृहनगर हो। दुई कोरिया बीचको युद्धको समयमा दक्षिण कोरिया आउनु अघिसम्म उनी आन्जुमा बसेकी थिइन्। सुरुमा हाम्रो धर्माश्रममा सामेल हुँदा श्रीमती होङ ज्यादै निष्ठापूर्ण दिनचर्याका साथ चुनचोनमा बसेकी थिइन् र उनले आफ्नै छोरीलाई कठोर अनुशासनमा हुर्काएकी थिइन्। मेरी श्रीमतीले क्याथोलिक गिर्जाघरबाट सञ्चालित नर्सिङ स्कुलमा अध्ययन गरिन्। मैले सुनेको थिएँ कि स्कुलका नियमहरू यति कडा थिए, मानौ त्यो कुनै मठ जस्तो थियो। उनी भद्र स्वभावकी केटी थिइन् र आमाले हुर्काउँदासम्म आफ्नो स्कुल र आफ्नो धर्माश्रम बाहेक कहिल्यै कहीँ गइनन्। त्यति बेला म 40 वर्षको थिएँ। मेरो विवाहको समय भएको मलाई अनुभूति भयो। ईश्वरले समय आयो ल विवाह गर भनेर कहिले भन्नुहुन्छ भन्ने मात्र प्रतीक्षा थियो। त्यसपछि म त आदेश पालन गरिहाल्थेँ। हाम्रो धर्माश्रमकी एकजना प्रौढ महिला सिउङदोजीले अक्टोबर 1959मा मेरो मगनीको तयारी सुरु गरिन्। यद्यपि त्यतिन्जेलसम्म सम्भावित दुलहीको अत्तोपत्तो थिएन। मेरो विवाहका लागि 7 वर्षदेखि भगवानसँग प्रार्थना गरिरहेकी धर्माश्रमकी अर्की एक सदस्यले एक दिन मलाई भनिन्, मैले सपनामा हाक जा हानलाई तपाईँको श्रीमतीका रूपमा देखेँ। अर्को एकजना धर्माश्रमकी सदस्यजीले आफूले देखेको एउटा अनौठो सपनाबारे मलाई बताइन्। कस्तो सपना हो यो? उनले चिच्याउँदै भनिन्, मैले सयौं सारसहरू उडेर हामीतिर आइरहेको देखेँ। मैले हात हल्लाएर तिनलाई भगाउन खोजेँ, तर तिनीहरू आइरहेर अनन्तत तिनले तपाईँलाई आफ्ना सेता प्वाखले छोपिदिए। के यो भविष्यको कुनै पूर्व सूचना हो? हाक जा हानको नाममा रहेको हाकु सारसलाई बुझाउने चिनिया अक्षर हो। अनि हाक जा हान स्वयंले पनि एउटा सपना देखिछन्, जसमा उनी समक्ष म देखा परेछु र मैले उनलाई भनेछु, दिन नजिकै आइसक्यो, तयारी गर। पछि उनले मलाई बताइन्, त्यो सपनामा मैले तपाईँलाई विनम्रतापूर्वक भने, म आजसम्म ईश्वरको इच्छा अनुरूप बाँचेकी छु। भविष्यमा पनि ईश्वरकी सेविकाका रूपमा उहाँको आदेश अनुसार चल्नेछु, चाहे त्यो आदेश जस्तोसुकै होस्। मेरी हुनेवाली दुलहीले यस्तो सपना देखेको केही दिनपछि मैले श्रीमती होङलाई आफ्नी छोरी लिएर म कहाँ आउन भने। 14 वर्षकी छँदा उनीसँग परिचय गराइदिए पछिको हाम्रो यो पहिलो भेट थियो। त्यस दिन मैले यी युवतीलाई थुप्रै प्रश्न गरेँ। हरेक प्रश्नको उत्तर उनले धैर्य एवं शान्त संयमका साथ स्पष्ट शब्दमा दिइन्। यही भेटमा मैले आफ्नी भावी श्रीमतीलाई एउटा चित्र बनाउन भने। बिना कुनै हिचकिचावट उनले एउटा पेन्सिल समातिन् र कागजमा चित्र कोरिन्। चित्र बनाइसकेर जब उनले मेरा सामु राखिदिन्, त्यसलाई हेरेर म निकै प्रभावित भएँ। अनि मैले उनको अनुहारमा हेरेँ। उनको लजालु भावाव्यक्ति ज्यादै सुन्दर थियो। उनको हृदय उनले बनाएको चित्र जस्तै असाधारण थियो। 27 मार्च 1960मा हाम्रो विवाह घोष भयो र केवल 2 हप्तापछि 11 अप्रिलमा विवाह सम्पन्न भयो। विवाह घोषका दिन विवाहको मिति निर्धारण गरिएको थिएन, तर त्यसको केही दिनपछि मैले पृथ्वी हाक जा हानलाई फोन गरेँ र भने, भोलि बिहान हाम्रो विवाह समारोह हुनेछ। उनले सामान्य तौरमा हो र भनेर प्रतिक्रिया व्यक्त गरिन्, न कुनै प्रश्न गरिन्, न त विरोधमा केही भन्ने प्रयास नै गरिन्। उनी सम्पूर्णतः ईश्वरकी आज्ञाकारी प्रतीत हुन्थिन्। यति भद्र र पवित्र थिइन् उनी। त्यस बेलादेखि अहिलेसम्म जब ईश्वरको आदेशको सवाल आउँछ, उनमा दृढ सङ्कल्प हुन्छ। विवाहको समयमा मैले सामो क्वान्दे पहिरिएको थिएँ। सरकारी अधिकारीहरूको यो औपचारिक पोसाक आजभोलि सामान्यतः पारस्परिक विवाह समारोहमा प्रयोग हुने गरेको छ। उनी बेहुलीको परम्परागत कोरियाली परिधानमा सजिएकी थिइन्, जसमा जोगदोरी नामक मुकुट पनि समावेश हुने गर्छ। म भन्दा 20 वर्ष कान्छी 17 वर्षकी मेरी बेहुली बन्द ओठ र सुन्दर अनुहारमा आत्मविश्वासपूर्ण एवं कान्तिमय देखिन्थिन्। विवाह समारोहकै बीच मैले उनलाई भने, तिम्रो कठिन यात्रा सुरु हुन लागेको छ। मलाई लाग्छ मसित विवाह गर्नु भनेको अरूहरूको विवाह जस्तो होइन भन्ने तिमीलाई थाहै छ। हामी सच्चा पितामाता बन्न हामीलाई ईश्वरले दिएको जिम्मेवारी पूरा गर्न पति पत्नी बन्दैछौँ। दुनियाँका अरू मानिस जस्तै दुई व्यक्तिको खुसी खोज्न हामीले विवाह गर्न लागेका होइनौँ। सच्चा परिवार मार्फत पृथ्वीमा स्वर्गीय अधिराज्य अवतरण गराउने ईश्वरको इच्छा छ। सच्चा पितामाता बन्न तिमी र मैले कठिन मार्गबाट यात्रा गर्नुपर्नेछ, जसबाट हामीले अरूका लागि स्वर्गीय अधिराज्यका ढोकाहरू खोल्न सकौँ। यो त्यस्तो मार्ग हो जसमा आजसम्म कसैले यात्रा गरेको छैन। त्यसैले स्वयं मलाई समेत थाहा छैन यसमा के के हुन सक्छ। आगामी 7 वर्षसम्म तिमीले त्यस्ता धेरै कुराको अनुभव गर्नुपर्नेछ जसलाई सहन निकै कठिन हुनेछ। एक क्षणका लागि पनि के नबिर्सनु भने हाम्रो जीवन अरूहरूको भन्दा फरक हो। जतिसुकै सामान्य र तुच्छ कुरा किन नहोस्, मसँग सल्लाह नगरी केही पनि नगर्नु अनि मैले भनेको हरेक कुरा मान्नु। उनले भनिन्, मैले मेरो हृदय दह्रो पारिसकेकी छु, चिन्ता नलिनुहोस्। उनले दृढ सङ्कल्प लिएको मुखमुद्राबाटै स्पष्ट हुन्थ्यो। विवाह भएको भोलिपल्टैदेखि उनका कठिन चुनौतीहरू सुरु भए। उनले सामना गर्नु परेको पहिलो कठिनाई थियो आफ्नी आमासँग पहिले झैँ स्वतन्त्रतापूर्वक भेट्न नपाउनु। मेरी श्रीमती, उनकी आमा र उनकी पनि आमा आफ्ना मातापिताका एकमात्र सन्तति थिइन्। फलस्वरूप आमा र छोरीबीचको सम्बन्ध विशेष घनिष्ठ थियो। उनलाई सार्वजनिक मिसनमा अघि बढाउने अनि निश्चित लक्ष्यमा केन्द्रित गराउने धैले मैले 3 वर्ष तपस्विनीको जीवन बिताउन भने। त्यसको अर्थ उनले 3 वर्षसम्म आफ्नी आमा लगायत कुनै पनि नातेदारसँग भेट्न पाउने थिएनन्। त्यस अवधिमा उनी धर्म आश्रमकै एक सदस्यसँग भाडामा लिइएको एउटा कोठामा बसिन्। उनी धर्म आश्रममै पनि दिनमा एकचोटि भन्दा बढी जान्नथिन्, त्यो पनि प्राय साँझमा मात्र। एकान्त साधनामा कुनै बाधा नपुगोस् भनेर उनी पछाडिको ढोका प्रयोग गर्थिन्। म स्वयं प्राय रातिदेखि नै धार्मिक समारोहहरू अथवा प्रार्थनामा संलग्न हुन्थे र घरमा बिरलै पुग्थे। तर हामीबीचको पृथकता सांसारिक व्यवहारिक कारणले सिर्जित थिएन। यो पृथकता त उनको मिसनका लागि निशर्त समर्पणको आध्यात्मिक स्थिति हासिल गर्नका निम्ति थियो। जब मेरा बारेमा लगातार अमर्यादित अफवाहहरू फैलाइन थाले, आफ्ना नातेदार र मसँगको यो पृथकता सहन गर्न मेरी कलिली श्रीमतीका निम्ति अझ बढी कठिन हुन पुग्यो। हाम्रो विवाह हुनभन्दा अघि नै एकीकरण अभियान कोरियाभर 120 समुदायहरूमा स्थापित भइसकेको थियो। हाम्रै धर्माश्रममा पनि हाम्रो विवाहको आलोचना गर्ने मानिसहरू थिए। केही उनीसँग ईर्ष्या गर्थे, केही उनलाई घृणा गर्थे। फलस्वरूप थुप्रै अफवाह फैलाइए। मानव त्यतिले नपुगेर उनी एकान्तवासमा बसेको बेला हाम्रो धर्म आश्रमका प्रौढ महिलाहरूले जहाँ गए पनि मेरो पिछा गरिरहे। अनन्तत आफ्नै श्रीमतीप्रति चिसो प्रतीत हुने मेरो व्यवहारले सम्पूर्ण आलोचना र उनीप्रतिको ईर्ष्या समाप्त पारिदियो। वास्तवमा मानिसहरू उनीप्रति सहानुभूति राख्न थाले।
उदाहरणका लागि हाम्री जेठी छोरीको जन्म पश्चात उनी प्रसव पछिको रोगले छटपटाइरहेकी थिइन् र चिसो कोठामा कामिरहेकी थिइन्। त्यसबेला पनि उनलाई हेर्न जान नसक्दा धर्म आश्रमका थुप्रै मानिसहरूले मेरो निन्दा गरे। तीमध्ये केहीले त यतिसम्म भने, उसले आफूलाई यिनको श्रीमान हुँ पनि कसरी भन्न सकेको? तपाईँ धेरै टाढा हुँदै हुनुहुन्छ, तपाईँ धेरै टाढा हुँदै हुनुहुन्छ। मलाई भनियो, उनलाई विवाह गरिसकेपछि तपाईँ उनीसँग बस्नुपर्छ। उनलाई तपाईँको अनुहार देख्न पनि कठिन बनाएर तपाईँ यो के गर्दै हुनुहुन्छ? ती मानिसहरू जसले मेरी पत्नीको आलोचना गर्दै आएका थिए, एकपछि अर्को गर्दै अब उनको पक्ष लिन थालेका थिए। कलिलो उमेरका बावजुद मेरी श्रीमतीले कडा तालिम प्राप्त गर्नु जरुरी थियो। हामी सँगै बसेको बेला पनि उनीमाथि कठोर दबाव थियो। उनले आफ्ना निम्ति छुट्टै एक मिनट समय पनि कहिल्यै पाइनन्। आजको दिन शान्तिपूर्ण होला, भोलिको दिन शान्तिपूर्ण होला भन्ने चिन्ताले उनी निरन्तर यति उद्विग्न रहन्थिन् मानव बरफको पातलो पत्रमाथि हिँडिरहेकी छन्। उनले मातृसुलभ प्रेमको ईश्वरीय स्तर प्राप्त गर्नु जरुरी थियो। त्यसैले उनको मुखबाट एउटा पनि गलत शब्द निस्किँदा म त्यसलाई सुधार्न लगाइहाल्थेँ। शाश्वत मिसनका लागि कहिलेकाहीँ त उनले म प्रतिको अनुरागलाई पनि कटौती गर्नुपर्ने हुन्थ्यो। सच्चा आमा बन्न उनले यो सबै गर्नु जरुरी थियो। म निश्चित रूपमा भन्न सक्छु, यसले उनको हृदयलाई निकै पीडादियो। म केही पनि नसोची झ्वाट्ट केही कुरा भन्न सक्थेँ, तर उनले मेरा प्रत्येक शब्दसँग आफूलाई एकाकार गराउनु पर्थ्यो। यसैले उनको दुःख ठुलो थियो भन्नेमा मलाई शङ्का छैन। हामीलाई एकअर्काप्रति पूर्णत विश्वस्त तुल्याउन 7 वर्ष लाग्यो। यी कुराहरू म किन भनिरहेको छु भने वैवाहिक जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै विश्वास हो। एकअर्काप्रतिको विश्वास नै त्यो तत्त्व हो जसले दुई व्यक्तिलाई एक बन्न सम्भव तुल्याउँछ।